तपाईहरू पनि आफ्नो टिकटक एकाउन्ट बनाउँदाखेरि आफ्नो डेट अफ बर्थ 18 वर्षभन्दा तल राखिसक्नु भएको छ अथवा तपाईको जुन रियल डेट अफ बर्थ छ, तपाईले आफ्नो टिकटक एकाउन्ट बनाउँदाखेरि डेट अफ बर्थमा आफ्नो रियल डेट अफ बर्थ राख्नु भएको छैन भने आजको यस भिडियोमा तपाईले आफ्नो टिकटक एकाउन्टमा डेट अफ बर्थ कसरी सच्याउन सक्नुहुन्छ अथवा चेन्ज गर्न सक्नुहुन्छ, यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। साथीहरू, भिडियो अति महत्त्वपूर्ण भएकोले भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुहोला र साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो टिकटक एकाउन्टमा डेट अफ बर्थ चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। साथीहरू, टिकटकलाई यसरी ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, आफ्नो टिकटक एकाउन्टको डेट अफ बर्थ चेन्ज गर्नको लागि तलतिर साइडमा तपाईले प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले तलतिर साइडमा रहेको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। साथीहरू, थ्री डटमा क्लिक गरिसकेपछि तपाईले तलतिर सेटिङ एन्ड प्राइभेसीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि विभिन्न अप्सनहरूमध्ये तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले सपोर्ट एन्ड एबाउटको ट्याबमा रिपोर्ट अ प्रब्लमको अप्सन हेर्न सक्नुहुन्छ। साथीहरू, हामीले टिकटकमा नर्मली तरिकाबाट आफ्नो टिकटक एकाउन्टको डेट अफ बर्थ चेन्ज गर्न सक्नु हुँदैन, त्यसको लागि रिपोर्ट नै गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सपोर्ट एन्ड एबाउटको ट्याबमा रिपोर्ट अ प्रब्लमको अप्सन हेर्न सक्नुहुन्छ। त्यो रिपोर्ट अ प्रब्लमको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, रिपोर्ट अ प्रब्लमको अप्सनमा क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले सबैभन्दा टपमा एकाउन्ट एन्ड प्रोफाइलको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सबैभन्दा टपमा रहेको एकाउन्ट एन्ड प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू, तपाईले तलतिर एडिटिङ प्रोफाइलको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एडिटिङ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू, तपाईले सबभन्दा तलतिर अदरको अप्सन हुन्छ, अदरको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, अदरको अप्सनमा क्लिक गरिसकेपछि तपाईले फेरि तलतिर स्क्रल गर्नुहोला र त्यसपछि सबैभन्दा तलतिर तपाईले निड मोर हेल्प हेर्न सक्नुहुन्छ। तपाईले निड मोर हेल्पमा क्लिक गर्नुहोला। साथीहरू, निड मोर हेल्पमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले एउटा म्यासेज गर्नुपर्ने हुन्छ। यहाँ तपाईले सेन्ड अ म्यासेजमा क्लिक गरेर "I want to change my date of birth in TikTok account" तपाईले एउटा म्यासेज लेख्नुहोला र सेन्ड गर्नुहोला। "I want to change my date of birth in TikTok account", यसरी तपाईले एउटा म्यासेज लेखेर जस्ट यहाँ सेन्डमा क्लिक गरिदिनु होला। साथीहरू, सेन्डको आइकनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ, टिकटकबाट एउटा रिप्लाई आएको छ। "If you need to update your date of birth on your TikTok account, please use the official request form by clicking here. Following this step" रहेको छ। यो स्टेपहरू तपाईले पढ्नुहोला। मैले डाइरेक्टली यहाँ क्लिकिङ here छ साथीहरू, त्यो क्लिकिङ हियरमा क्लिक गर्नुहोला। Here blue कलरको हुन्छ, त्यो हियरमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले टपिक्समा साथीहरू, तपाईले जेनरल एकाउन्ट इन्क्वायरी सेलेक्ट गर्नुहोला टपिक्समा। त्यस्तै तपाईले तलतिर क्याटेगोरीमा एज भेरिफिकेसन सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले यहाँ आफ्नो टिकटक एकाउन्टको युजर नेम राख्नुहोला। साथीहरू, युजर नेम सजिलै तपाईले आफ्नो टिकटक एकाउन्टको प्रोफाइलबाट थाहा पाउन सक्नुहुन्छ, त्यो युजर नेम राखिदिनु होला। साथीहरू, युजर नेम राखिसकेपछि अब तपाईले यहाँ एउटा कन्ट्याक्ट इमेल राख्नुहोला। साथीहरू, तपाईले जुन आफ्नो मोबाइलमा तपाईले कुनै एउटा जिमेल प्रयोग गरिरहनु भएको छ, त्यो जिमेल प्रयोग गरिरहेको एउटा जिमेल राखिदिनु होला। त्यो जिमेल आइडीमा साथीहरू म्यासेज आउने हुन्छन्, त्यसको लागि त्यो जिमेल आइडी राखिदिनु होला। र त्यसपछि यहाँ तपाईले एडिसनल डिटेलमा साथीहरू, मैले जे कुरा भनिरहेको छु तपाईले त्यही कुरा लेख्नुहोला। 100% तपाईको टिकटक एकाउन्टको डेट अफ बर्थ चेन्ज हुन्छ। तपाईले लेख्नुहोला, "I want to change my date of birth in TikTok account because I wrongly entered Date of birth in TikTok account creating time, तपाईले क्रिएटिङ टाइम राख्नुहोला। यहाँ तपाईहरुले लेख्नुहोला I want to change my date of birth in TikTok account because I wrongly entered date of birth in TikTok account creating time, so please change my date of birth। यसरी राखेर अब तपाईले जुन डेट अफ बर्थ आफ्नो टिकटक एकाउन्टको लागि चेन्ज गर्न चाहनुहुन्छ त्यो डेट अफ बर्थ यहाँ तपाईले सबभन्दा पहिला लेखिदिनु होला। जस्तै मैले यहाँ लेखिएको छु 6 डिसेम्बर 2005, यसरी तपाईले लेखिदिनु होला। र त्यसपछि तपाईले ब्राकेट दिएर पहिला तपाईले डेज लेख्नुहोला र त्यसपछि तपाईले मन्थ लेख्नुहोला र त्यसपछि तपाईले यहाँ फुल डेट राखेर ब्राकेट कभर गरिदिनु होला। यसरी ब्राकेट कभर गरिसकेपछि यहाँ तपाईले यदि आफ्नो रियल डेट अफ बर्थ नै राख्दै हुनुहुन्छ भने यहाँबाट तपाईले आफ्नो डकुमेन्टको एउटा फोटो पनि राख्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। या साथीहरू यो अप्सन अप्सनल रहेको छ, या तपाईले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले दुईवटा अप्सन हुन्छ, त्यसमा टिक लगाएर सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि हेर्न सक्नुहुन्छ रिक्वेस्ट सबमिट देखाइसकेको छ। अब यसरी साथीहरू रिक्वेस्ट सबमिट गरिसकेपछि अब तपाईले जुन कन्ट्याक्ट इमेल राख्नु भएको छ त्यसमा टिकटकले तपाईको डेट अफ बर्थ चेन्ज भयो भनेर म्यासेज गरिने गर्छ। त साथीहरू तपाईले यसरी आफ्नो टिकटक एकाउन्टको डेट अफ बर्थलाई चेन्ज गर्न सक्नुहुन्छ। त साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, मिलौला अग्लो भिडियोमा।